केपी शर्मा ओलीलाई समाउने बालेन र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ। आज विष्णु पौडेललाई वाहियात आरोप लगाएर थुनेका छौँ। हिजो मालपानीको 8 करोडको गाडी चढ्ने बालेन शाह अख्तियारबाट मालपानीलाई चोख्याउने अभियानमा लागेका छन्। हिजो दीपक भट्टसँग सेयर लिने सुदन गुरुङ आज ढुक्कसँग हिँडेको छ। समाचार सुन्दैछौँ बेपत्ता भए रे। बेपत्ता हुने कुकर्म गर्नेहरू स्वाभाविक बेपत्ता हुनेवाला छन्। सुटेड बुटेड हुने कुरामा हामीले ध्यान दियौँ। युट्युबरहरू खोज्ने स्थिति बन्यो, सामाजिक अभियन्ताहरू खोज्ने स्थिति बन्यो। त्यही भएर अब हामीले 11औं महाधिवेशनदेखि यो सबै कुरालाई सच्याएका छौँ। अब नेकपा एमालेको काम सामाजिक न्यायको पक्षमा हुनेछ, जनताको हितको पक्षमा हुनेछ। अब हामी त्यहाँसँग जोडेर जानेछौँ। एउटा ऱ्यापर मेयर बनाए जस्तो, एउटा मेयर प्रधानमन्त्री बनाए जस्तो अल्गोरिदमलाई दुरुपयोग गरेर एउटा नाटकीय नेता बन्ला, तर जनताको नेता जनताबाट भिजेर खारेर आएको नेता मात्रै जनताको नेता बन्न सक्छ। यो 100 दिनमा बालेन सरकारले संविधान मिचेको छ। यो 100 दिनमा सुकुम्बासी गरिबहरूलाई घरबारविहीन बनाएको छ, घर भत्काएको छ, लखटेको छ र यो बर्खामा सेल्टरबाट हटाएर खान समेत नदिने अवस्था सिर्जना गरेको छ। ट्रेड युनियन अधिकार यसले खोसेको छ, विद्यार्थीहरूको अधिकार यसले खोसेको छ, नेत्रहीनहरूको अधिकार यसले खोसेको छ, संवैधानिक नियुक्तिमा यसले प्रतिशोध साधेको छ। प्रधान न्यायाधीशदेखि लिएर निर्वाचन आयोगको प्रमुख आयुक्तसँग यसले झोले बैठकीहरूले नियुक्ति पाएका छन्। यो बालेन लोकतन्त्र विरोधी हो, अधिनायकवादी हो। यसले राज्यको संयन्त्रलाई ध्वस्त पार्दैछ र आफू मुसोलिनी र हिटलर बन्ने अभियानमा लागिरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। भारतको प्रान्त बन्यो भने मोटरसाइकल र गाडी सस्तो पाइन्छ भनेर दुर्गा प्रसाईले भाषण बोल्छन्, त्यतै ताली बजाउन जान्छ। सिंहदरबार जलाउन जाऊ भनेर बालेनहरूले आह्वान गर्छन्, त्यतै जलाउन जान्छ। त्यही भएर नयाँ पुस्तालाई हामीले सुधार गर्नुपर्नेछ, नयाँ पुस्ताको नेतृत्व र व्यक्तित्व विकास गर्नुपर्नेछ, अनि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने हो। आज सुकुम्बासीहरूले एमाले खोजिरहेको छ, गरिबहरूले एमाले खोजेको छ, भुकमरीले खोजिरहेको छ, नेत्रहीनहरूले खोजिरहेको छ। एउटा नेत्रहीन गएर माइतीघरमा नेत्रहीनको नेता भन्दैछन्, रवि र बालेन त फटा रहेछन्, केपी ओली ठिक रहेछ भन्दैछ। एउटा सुकुम्बासीले केपी ओली चाहियो भन्दैछ, अनि एमालेको नेता कार्यकर्ता चाहिँ एमाले र आफ्नो नेता केपी शर्मा ओलीजीको बारेमा खुलेर बोल्न सक्दैन भने यो पार्टी बनाउन सकिँदैन। विदेशमा रहेका युवाहरू हिजो भ्रममा परेका थिए, आज नेपालको हालत उहाँलाई जानकारी गराइदियो भने विदेशमा रहेका नेपालीहरू ठिक ट्र्याकमा आउनेछन् र परिस्थितिले सही ढङ्गले बुझ्नेछन्। तीव्र बस्ती विकास भएका भूभागहरूमा जनताहरू अल्मलिएका छन्। ती तीव्र बस्ती विकास भएका भूभागमा हामीले हाम्रो भूमिकालाई स्थापित गर्नैपर्छ, उनीहरूसँगको सहकार्य हामीले गर्नैपर्छ। यो मोडालिटी पनि हामीले अपनाउनुपर्छ। यी तमाम कुरा गर्न सक्यौँ भने बालेनका वार रुममा बसेर अराजकता सिर्जना गर्ने भीम उपाध्याय हो कि अर्जुन पराजुली हो कि को को नाम गरेका अराजकहरू, उनीहरूलाई हामी राम्रैसँग काउन्टर दिन सक्छौँ। को को अवसरवादी, को को अपराधीहरू हेर्नुहोस् त, अहिले दिन दाडे मान्छेको हत्या भइरहेको छ। एउटा फलफुल पसलमा फलफुल किन्न जाने एउटा ट्याबे के भन्छ भने म त बालेनको साथी भन्छ। एउटा सब्जी मन्डीमा जाने एउटा ट्याबे के भन्छ भने म त सुदनको साथी भन्छ। ट्याबे र गजेडी टोली जति बालेन र सुदनको साथी भए पछाडि यो देशमा शान्ति सुरक्षा हुन्छ? अनि व्यक्ति हत्या गरिरहेछ, मारिरहेछ। त्यही भएर ट्याबे र गजेडीहरूले देश चलाउन सक्दैनन्। यो कुरा नेकपा एमाले सही ढङ्गले जनताको बिचमा लानु आवश्यक छ, लान आवश्यक छ। हाम्रो भावना नबोल्नेको कारणले, हामीसँग फोन नउठाएको कारणले, हात नमिलाएको कारणले, के के कारणले निर्वाचन परिणाम हाम्रो पक्षमा आएन भन्ने खालका टिप्पणीहरू पनि मैले सुन्छु। ती पनि कारण होलान्, हामीले हाम्रा कार्यशैलीहरू सुधार्नै पर्छ, तर के साँच्चीकै त्यो कारणले हो त निर्वाचनको परिणाम हाम्रो अनुकूल नहुनु? बिल्कुल होइन। त्यो जम्मा 5% होला, तर 95% कारण नेकपा एमाले राष्ट्रियताको पक्षमा खेलेको दृढ अडानका कारणले, भारतले बाँधेको नाकाबन्दीका विरुद्ध केपी शर्मा ओलीज्यूले चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गरेको कारणले, हाम्रो संविधान हामी आफै जारी गर्छौँ भनेर आएका हस्तक्षेपलाई अस्वीकार गरेको कारणले, चुच्चे नक्सा बनाएको कारणले, लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई नेपालको भूभाग हो भनेर अन्तर्राष्ट्रिय के अरे संयुक्त राष्ट्रसङ्घमा दाबी गरेको कारणले, संविधान संशोधनलाई मार्फत त्यसलाई सम्बोधन गरेका कारणले, चाइना रसिया जस्ता मुलुकका राष्ट्रपतिहरूसँग एक खालको सौहार्द सम्बन्ध बनाएको कारणले, भारतसँगका सीमाका विवादका सन्दर्भमा आफ्नो अडानलाई स्ट्रङली राखेको र मोदीलाई दुईपटक नेपालमा ल्याउन सक्ने नेता केपी शर्मा ओली मात्रै हो भन्ने कुरा संसारले बुझेका कारणले, सी जिनपिङलाई नेपालमा ल्याउन सक्ने नेता केपी ओली मात्रै हुन् भन्ने कुरा बुझेका कारणले एमाले बिनाको नेपाल, केपी ओली बिनाको एमाले बनाउनुपर्छ भन्ने कुरा साम्राज्यवादीहरूले एउटा बन्द कोठाभित्र गरेको डिजाइनमा त्यसका खेताला गोठाला बालेन रवि र पछिल्लो पुस्ताका सुदन गुरुङहरू लागेका छन्, जसका लागि राज्यका समेत सेना, प्रहरी र प्रशासनहरू प्रयोग गरिएको छ। अधिनायकवादको छाया यहाँ फिजाइएको छ, नङ्ग्रा फिजाइएको छ, प्रतिशोधका आक्रमणहरू यहाँ भएका छन्, राज्य विरुद्धको आतङ्क सिर्जना गरिएको छ। डिजिटल प्लेटफर्मलाई हाम्रो विरुद्ध भ्रम फिजाउने एउटा माध्यम बनाइएको छ। 23 र 24 गतेको घटना नेपालमाथिको आक्रमण थियो। 23 र 24 गतेको घटना डिस्कर्ड च्यानलको प्रयोग गर्नेदेखि लिएर हामी Nepali Barbara Foundation, American Youth Council जस्ता साम्राज्यवादी देशका खेताला गोठालाहरू, टिओबी जस्ता सुदन गुरुङद्वारा परिचालित पङ्क्तिहरू प्रयोग गरेर नेपालमाथि हमला गरिएको थियो। त्यहाँ बम बनाउन सिकाइएको थियो, घर जलाउन सिकाइएको थियो, सिंहदरबार जलाइएको थियो, सदन जलाइएको थियो, सर्वोच्च अदालत जलाएको थियो, निजी उद्योग र कारखानाहरू जलाएका थिए, हाम्रा घरहरू जलाएका थिए। आज यी अपराधीहरू सत्ताको छायामा संरक्षित छन्। आज हाम्रा जलेका घरहरूलाई हामीले क्षतिपूर्ति पाएका छैनन्। अनि हाम्रा नेताहरू शपथ ग्रहण खाएको 24 घन्टा बित्न नपाई हाम्रो सद्य अध्यक्ष केपी शर्मा ओलीलाई समाउने बालेन र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। आज विष्णु पौडेललाई वाहियात आरोप लगाएर थुनेका छौँ। हिजो मालपानीको 8 करोडको गाडी चढ्ने बालेन शाह अख्तियारबाट मालपानीलाई चोख्याउने अभियानमा लागेका छन्। हिजो दीपक भट्टसँग सेयर लिने सुदन गुरुङ आज ढुक्कसँग हिँडेको छ। समाचार सुन्दैछौँ बेपत्ता भए रे। बेपत्ता हुने कुकर्म गर्नेहरू स्वाभाविक बेपत्ता हुनेवाला छन्। आज चुन्नु प्रसाद पौडेल र मालपानीहरूले दिएको बयानका आधारमा शशि पौडेलको नाममा भएको 35 बिघा रोपनी विष्णु पौडेलको हो भन्दै आज श्रीराम टोबाको भन्ने नेपालको सबैभन्दा युवाहरूलाई ध्वस्त पार्ने करेन्ट सुर्ती र करेन्ट गुट्खा उत्पादन गर्ने कम्पनीको 30 करोडको सेयर विष्णु पौडेलको दियो भन्ने आधारमा भ्रम फिजाएर हाम्रा नेतामाथि प्रतिशोध साध्ने जुन काम भएको छ, यसको हिसाब किताब हामी गर्नेछौँ। र यो जागरण अभियानमा यी तमाम कुरा पहिला नेता र कार्यकर्ताको पङ्क्तिलाई स्पष्ट पार्ने ढङ्गले हामी जानेछौँ, त्यस पछाडि जनतालाई स्पष्ट पार्ने ढङ्गले हामी जानेछौँ। यो सचिवालयको बैठकले दुई तिनवटा कुरा हामीले अगाडि बढाएका छौँ। एउटा कुरा निर्वाचनको समीक्षा गर्ने कुरा, एउटा कुरा पार्टीको पुनर्गठनको कुरा, अर्को कुरा पार्टीको सदस्यता यो असार मसान्तभित्र रिन्यू गर्ने कुरा, अर्को कुरा मिसन पार्टी जागरण अभियानको कुरा। यो सन्दर्भमा भानु दाइले अहिले सदस्यताको बारेमा डिटेलमा राख्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, पार्टी पुनर्गठनको बारेमा जुन खालको भ्रम सिर्जना गर्न खोज्दैछ, यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। नेकपा एमाले मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हिँडेको पार्टी हो। यसले सैद्धान्तिक रूपमा आफूलाई सच्याउनु पर्ने ठाउँमा पुगेको छैन। यस्तो गलत मान्यता कसैले बोक्छ भने त्यो बोक्नु हुँदैन भन्ने म चाहन्छु। मार्क्सले व्याख्या गरेको द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण र दर्शनको क्षेत्रको एउटा भौतिकवादी र एउटा क्रान्तिकारी एउटा दर्शन जो अवलम्बन गरेका छन्, आज त्यो सर्वव्यापी दर्शन हो र त्यसको बारेमा कुनै हामीले नमान्नुपर्ने कारण छ भन्ने मलाई लाग्दैन। मार्क्सले समाज विकासका चरणहरू हिजो आदिम साम्यवाद हुँदै दासयुग, पूँजी के अरे सामन्तवादी युग, पूँजीवादी युग हुँदै समाजवाद र साम्यवादसँग पुग्ने जुन लक्ष्य हामीले अवलम्बन गरेका छौँ, हामी राजसभा जस्तो माछो देखे दुलाभित्र हात, भ्याउदो देखे सर्प देखे दुला बाहिर हात भन्ने खालकोमा छैनौँ। उनीहरू समाजवादी हौँ भन्न सक्दैनन्, साम्यवादी हुन सक्दैनौँ, हामी राइटिस्ट हौँ भन्न सक्दैनौँ, हामी लेफ्टिस्ट हुन सक्दैनौँ। उनीहरू आज के भनिरहेका छन् भने हामी विकासवादी हौँ, हामी मान्छे पनि होइनौँ, हामी भेडा पनि होइन, हामी घाँसवादी हौँ। घुमाइ फिराइ उनीहरू भेडा हुन्, उनीहरू पशु हुन् भन्ने कुराको सन्देश उनीहरूले दिइरहेका छन्। हामी श्रमजीवी सर्वहारा वर्गको हितमा काम गर्ने पार्टी हौँ, मानव जातिको नाममा भएको शोषण, दमन र उत्पीडनको अन्त्य गर्ने पार्टी हो। त्यसो भएको हुनाले जनताको बहुदलीय जनवादको जो व्याख्या छ समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अभिभारा पुरा गर्दै परिपूर्ण लोकतन्त्रको व्याख्या गर्दै आज नेपाललाई समृद्ध बनाउने एउटा नायकको भूमिका 72 सालदेखि 82 सालसम्मको जुन खालको आर्थिक प्रगति र उन्नति भएको छ, यो नेकपा एमाले मात्र भनेको होइन, यो आफूलाई विद्वान भनेर दावी गर्ने स्वर्णिम वाग्लेले जारी गरेको श्वेत पत्रमा उल्लेख भएको विषय हो। र त्यो विद्वान भनेको स्वर्णिम वाग्लेले आज अर्थतन्त्र धराशय पार्दैछन्, निर्माण व्यवसायी भागाभाग हुँदैछ, व्यापारी व्यवसाय उद्योगहरू भागाभाग हुँदैछ। हिजो विष्णु पौडेल अर्थमन्त्री हुँदा सेयर मार्केट यहाँ पुग्थ्यो, आज सुदन गुरुङ गृहमन्त्री हुँदा, आज स्वर्णिम वाग्ले अर्थमन्त्री हुँदा सेयर मार्केटमा 9 खर्बभन्दा बढी क्षति भएको छ। यस मानेमा हिजोको सफल सरकार बनाउने जनताको बहुदलीय जनवादको मार्गदर्शन कुनै मानेमा परिवर्तन गर्नुपर्छ भन्ने ठाउँमा हामी होइन। त्यही भएर सैद्धान्तिक पुनर्गठनको अपव्याख्या कतिपय ठाउँमा भएको देख्छु म, त्यो बिल्कुल होइन। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको जनवादी केन्द्रीयता जो हामीले अभ्यास गरेको सङ्गठनात्मक अवधारणा हो, बहुपदीय संरचनामा जाने कुरा, महाधिवेशनमा सम्पूर्ण पदहरूलाई निर्वाचित गर्ने कुरा। हिजो गिरिजाबाबु कङ्ग्रेसमा आउँदा हामी देख्थ्यौँ एकजना निर्वाचित गरेर 6जना पदाधिकारी मनोनीत गर्ने आज राजसभा हामीले देखिरहेका छौँ। 19 जना मध्ये 12 जनालाई उनीहरू मनोनीत गर्दछन् र 7 जनाको निर्वाचन गर्दछन्। उनीहरूको महाधिवेशनको नौटङ्की देख्दैछौँ। केन्द्रीय सदस्यमा 60% भोट, पदाधिकारीमा 30% भोट। नेकपा एमाले 19 जना पदाधिकारीमा 19 जनालाई हामीले निर्वाचित गरेका छौँ। केपी ओलीसँग लड्नको लागि भीमरावलाई आए पनि झलनाथ आए पनि हामीले ढ्वाङ थापेका छौँ। तर रवि लामिछानेसँग लड्ने 12को प्रतिनिधिलाई प्रतिनिधिबाट हटाउने कार्य गरेर लोकतन्त्रमा हाम्रो पार्टीको विकल्प भनेर कसैले भन्छ भने त्यो कसैले पत्याउनेवाला छैन। यो कुरा हामीले बुझ्नुपर्छ। प्रतिनिधि फिक्स भएको छैन, सभापति फिक्स भइसक्यो। प्रतिनिधि फिक्स भएको छैन, वरिष्ठ नेता फिक्स भइसक्यो। हिजो मासु भात भनेर हाम्रो कार्यकर्तालाई भन्ने मान्छेहरू अहिले मटन करी र राइस खाने अवस्थामा पुगेका छन्। हिजो झोले भनेर हामीले भन्नेहरू आज ब्याग बोक्ने हैसियतमा पुगेका छन्। र यिनका लोकतन्त्रप्रतिको प्रतिबद्धता, संविधानवाद प्रतिबद्धता, जनताप्रतिको हितको प्रतिबद्धता यो के हो भन्ने कुरा यो 100 दिनमा प्रकट भएको छ। हामी यो अभियान अन्तर्गत कार्यकर्ता पङ्क्तिलाई र जनतालाई स्पष्ट ढङ्गले व्याख्या गर्छौँ। नेकपा एमाले सही सिद्धान्त, सही विचार, सही नीति र सही कार्यक्रम बोकेर हिँडेको पार्टी हो भन्ने कुरा हामी जनताको बिचमा लैजान्छौँ। एउटा कमजोरी के त? एउटा कमजोरी भएको छ। आठौँ महाधिवेशनमा हामीले अब राजनीतिक हक अधिकारका चरणका कार्यक्रमहरू सकियो, अब हामीले सामाजिक आर्थिक रूपान्तरणका गतिविधिहरू गर्नुपर्छ भन्यौँ। त्यस पछाडि हामीले छाती खोलेर भन्यौँ अब हामी चक्काजाम गर्दैनौँ, बन्द हडताल गर्दैनौँ, अब हामी कुनै विरोधका कार्यक्रम गर्दैनौँ। त्यसपछि हामी सबैलाई के लाग्यो भने जनप्रतिनिधि हुने कुरा नै क्रान्तिको एउटा वाहक हो भन्ने लाग्यो। त्यो भएर जनप्रतिनिधि हुने कुरा, सुटेड बुटेड हुने कुरामा हामीले ध्यान दियौँ। हामीले जनताको सम्बन्धसँग अलिकति व्यवस्थित गर्न सकेनौँ। हामीलाई आएका कामहरू फोनबाट गर्ने खालको एउटा परिस्थिति बन्यो। त्यही भएर सामाजिक न्यायका कामका निमित्त, जनताका सुख दुःखका निमित्त हाम्रो पार्टी कार्यालयहरूमा मान्छे आउने, हामीलाई भेट्ने भन्दा पनि युट्युबरहरू खोज्ने स्थिति बन्यो, सामाजिक अभियन्ताहरू खोज्ने स्थिति बन्यो। त्यही भएर अब हामीले 11औँ महाधिवेशनदेखि यो सबै कुरालाई सच्याएका छौँ। अब नेकपा एमालेको काम सामाजिक न्यायको पक्षमा हुनेछ, जनताको हितको पक्षमा हुनेछ। अब हामी त्यहाँसँग जोडेर जानेछौँ। जहाँसम्म नेताको कुरा छ, नेता एउटा ऱ्यापर मेयर बनाए जस्तो, एउटा मेयर प्रधानमन्त्री बनाए जस्तो अल्गोरिदमलाई दुरुपयोग गरेर एउटा नाटकीय नेता बन्ला, तर जनताको नेता, जनताबाट भिजेर खारेर आएको नेता मात्रै जनताको नेता बन्न सक्छ। नेकपा एमालेको प्लेटफर्म थियो र मदन भण्डारी बन्नुभयो र जनताको बहुदलीय जनवादको प्रतिपादन गर्नुभयो। जनताको बहुदलीय जनवादको प्रतिपादन मदन भण्डारीले गरेको कारणले नेकपा एमाले यो तहमा फिच्यो। हिजो नेकपा एमाले नपोथी नभाले भनेर हामीलाई आरोप लगाउँथे। हिजो लालु पाते भुयो नुईतिर, किलाउ माया उहीतिर, किलाउ माया मैतिर नलाउ दुईतिर भनेर आरोप लगाउँथे आठौँ महाधिवेशनभन्दा अगाडि। हिजो मनोज गजेलजीहरूले हामीलाई उडाउनुहुन्थ्यो, कुन चाहिँ खान्छस् कालो, कालो खाए माओवादी, कुन चाहिँ खान्छस् सेतो, सेतो खाए काङ्ग्रेस। कालो भए पनि ठिकै छ, सेतो भए पनि ठिकै छ, यस्तो एमाले। जब केपी ओली यो पार्टीको अध्यक्ष हुनुभयो, यो पार्टी अडान भएको नेता हामीले पाएका छौँ, दृष्टिकोण भएको नेता पाएका छौँ र यो पार्टीको हाइट र लाइट बढाउने कुरामा केपी ओलीको भूमिका रहेको छ। अनि हामी नेताहरूलाई आलोचना गरेर समय बिताउनु हुँदैन। जहिले पनि विचार उपरी संरचनाबाट बन्ने गर्छ। तलबाट आएका तमाम सल्लाह सुझावहरूलाई बुझेर माथिल्लो तहले विचार प्रकट गर्छ। यो कुरा हामी क्लियर हुनुपर्छ। तलका कमिटी प्रणालीलाई हामीले व्यवस्थित गर्नुपर्छ, सङ्गठनलाई व्यवस्थित गर्नुपर्छ, तलका कार्यकर्ता साथीहरूको भावनालाई पार्टीको उपल्लो तहमा लानुपर्छ। तर जहिले पनि विचार माथिल्लो तहबाट आउने गर्छ, यो कुरा हामीले बुझ्नुपर्छ। त्यसो हुँदा नेताहरूको आलोचना गरेर होइन, कमिटीगत प्रणालीलाई व्यवस्थित गरेर नेताहरूलाई अझ स्थापित गरेर हामी अगाडि बढ्नुपर्छ। यो मिसन ग्रासरुटमा एमालेको जनतामा भिजेका नेता, सङ्गठन भिजेका नेता हामी सबैलाई स्थापित गरेर एउटा अभियान पनि हो। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, आजका जागरण अभियानका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली कार्यक्रममा आइसक्नु भएको छ। म श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको हैसियतले आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेलले उहाँलाई स्वागत गरिसक्नु भएको छ। म बोल्ने क्रममा प्रमुख अतिथिज्यूको आगमन भएको छ। म उहाँलाई आसन ग्रहण गराउँदै म आफ्ना विचारहरू, आफ्ना भावनाहरू तपाईँहरू सामु म राख्न चाहन्छु। अब यो जागरण अभियान अन्तर्गत जुन ढङ्गले साम्राज्यवादी शक्ति राज्यका स्रोत साधन, राज्यका सेना प्रहरी प्रशासनको दुरुपयोग गरिएको बालेन सरकार र अल्गोरिदमको माध्यमबाट डिजिटल प्लेटफर्म प्रयोग गरेर हाम्रा विरुद्ध फिजाएका भ्रमहरू हामीले चिर्नुपर्नेछ। राष्ट्रियतामा हामीले खेलेको भूमिका, विकास निर्माणमा हामीले खेलेको भूमिका, भूकम्प पछाडिको पुनर्निर्माणमा हामीले खेलेको भूमिका, यी तमाम कुरा जनताको बिचमा छर्लङ्गै छ। त्यसलाई अझ धेरै हामीले उजागर गर्नुपर्नेछ। नेकपा एमाले फेरि पनि यो देशको आवश्यकता हो भन्ने कुरा जनताले बुझ्न थालेका छन्, त्यसलाई उजागर गर्नुपर्नेछ। यो 100 दिनमा बालेन सरकारले संविधान मिचेको छ। यो 100 दिनमा सुकुम्बासी गरिबहरूलाई घरबारविहीन बनाएको छ, घर भत्काएको छ, लखटेको छ र यो बर्खामा सेल्टरबाट हटाएर खान समेत नदिने अवस्था सिर्जना गरेको छ। ट्रेड युनियन अधिकार यसले खोसेको छ, विद्यार्थीहरूको अधिकार यसले खोसेको छ, नेत्रहीनहरूको अधिकार यसले खोसेको छ, संवैधानिक नियुक्तिमा यसले प्रतिशोध साधेको छ। प्रधान न्यायाधीशदेखि लिएर निर्वाचन आयोगको प्रमुख आयुक्तसँग यसले झोले बैठकीहरूले नियुक्ति पाएका छन्। यी तमाम कुराले यो बालेन लोकतन्त्र विरोधी हो, अधिनायकवादी हो, यसले राज्यको संयन्त्रलाई ध्वस्त पार्दैछ र आफू मुसोलिनी र हिटलर बन्ने अभियानमा लागिरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। यो कुरा जनताको बिचमा हामीले सही र स्पष्ट ढङ्गले अगाडि बढाउनुपर्छ। हाम्रो सङ्गठनात्मक संरचनालाई व्यवस्थित गर्दै हामीले क्रमबद्धताभित्रको क्रमभङ्गता हाम्रो लाइन हो। हामी क्रमभङ्गतामा विश्वास गर्दैनौँ। कुनै पनि नेतृत्व परिवर्तनको कम्युनिस्ट पार्टीभित्र तीनटा सूत्र हुन्छन्, एउटा विधिको सूत्र, एउटा सहमतिको सूत्र, एउटा त्यागको सूत्र। हामी विधिको सूत्रलाई फलो गर्छौँ। अवधि पुगेका सबै कमिटीको हामी अधिवेशन गर्छौँ। जस्तो 11 महाधिवेशनदेखि बागमती प्रदेशलाई हामीले सङ्गठन कमिटी बनाएका छौँ। हामी सम्भवतः भदौ असोजमा बागमती प्रदेशको अधिवेशन गर्छौँ। अस्तिको मनोनीत लगायतका प्रक्रियामा के के साथीहरूको गुनासो छ, हुनुपर्ने साथीहरू छुट्नुभयो भन्ने छ, कोही चिन्ता छैन, कोही बात छैन, चिन्ता नगर्नुहोस्। हामी तपाईँलाई समेटेर आउँदो अधिवेशनमा शानदार ढङ्गले बागमती प्रदेशको अधिवेशन गर्नेछौँ। त्यसै गरी जिल्ला, स्थानीय तह र वडा तहसम्मका कमिटीहरूको अधिवेशन गर्ने बेला भएको छ भने अधिवेशन गर्ने हो। 3 पटकसम्म बैठकमा नआएका निष्क्रिय साथीहरू छन् भने बिदा दिने हो। सदस्यता रिन्यू नगरेर पनि पार्टीमा बसेका छन् भने उनीहरूलाई बिदा दिने हो र कमिटीलाई व्यवस्थित गर्ने हो। कतिपय ठाउँमा साथीहरूलाई त्याग गर्न चाहनुभयो, अब म चाहिँ कमिटीमा बस्दिनँ, मैले योभन्दा राम्रो जिम्मेवारी पाएँ, म विदेश जानुपर्ने, म के भन्ने कुरा सोध्न सकिन्छ। नत्र काम गरिरहेको, सक्रिय भइरहेको, आन्दोलन हाँकिरहेको साथीहरूलाई बिदा दिने भन्ने कुरा हाम्रा प्रतिशोधका आधारमा, स्वार्थका आधारमा भोलि हुने निर्वाचन लगायतका विषयमा ध्यान दिएर हामीले त्यो कहिले पनि गर्नु हुँदैन। तेस्रो कुरा, कतिपय तल मातहतमा सहमतिमा नेतृत्वको सन्दर्भमा के गर्न सकिन्छ भने त्यो गर्न सकिन्छ। त्यो कुरा केन्द्रदेखि तलैसम्मको कुरा हो। त्यसो भएको हुनाले नेतृत्व परिवर्तन कसैको लहरले, कसैको रहरले, कसैको महत्त्वाकांक्षाले सम्भव छैन, त्यो हुँदैन। र जहाँसम्म केन्द्रीय महाधिवेशन त सकेको 6 महिना पनि भएको छैन। अब नेता बन्न चाहने साथीहरूले कमसेकम 4.5 वर्ष कुर्नुपर्छ कि कन्भिन्स गराउनुपर्छ। महेशजी, बागमतीको इन्चार्ज तपाईँले सम्हाल्न सक्नु भएन, तपाईँभन्दा म सम्हाल्छु भनेर कोही आउनुहुन्छ भने ला आउनुहोस्, मभन्दा योग्य सक्षम हुनुहुन्छ भने म छोड्न तयार छु। होइन भने विधि र सहमतिभन्दा फरक ढङ्गले नेतृत्व परिवर्तनको गीत गाएर कार्यकर्ताको मनोबल गिराउने काम हामीले कसैले पनि गर्नु हुँदैन। यो राम्रो कुरा होइन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। अब डिजिटल प्लेटफर्मको प्रयोग गर्ने कुरा सबैभन्दा सङ्गठित तागत हामीसँग छ, तर हामी डिजिटल प्लेटफर्मको प्रयोग गरिरहेका छैनौँ। एउटा डुङ्गा चालकको हामी सबैलाई थाहा भएको लोककथा छ। डुङ्गामा डाक्टर चढे, इन्जिनियर चढे, प्राध्यापक चढे, अनि गफ भयो, म त इन्जिनियर, म त डाक्टर, म त प्राध्यापक, तिमी चाहिँ कति पढाएको छौ नि बाबु भन्दा मैले त पढाएको छैन। त्यसो भए तिम्रो आधा जीवन खेर गयो। एकछिनपछि हुरी आयो, आँधी आयो, डुङ्गा डुब्ने भयो। अनि माझीले सोधे, सरहरूलाई चलाउन आउँछ के अरे स्विमिङ गर्न, पौडी खेल्न आउँछ कि आउँदैन? आउँदैन। उसले तपाईँहरू सिँगै जीवन गयो। आज चाहे नेता, चाहे पत्रकार, चाहे सामाजिक अभियन्ता, जसले डिजिटल प्लेटफर्मको प्रयोग गर्दैन त्यसको जीवन खेर जानेवाला छ। अल्गोरिदमबाट ग्रसित यो मानसिकतालाई हटाउनको निमित्त डिजिटल प्लेटफर्मको प्रयोग गर्नैपर्छ। छोराछोरीसँग सिक्ने हो कि नाति नातिनीसँग सिक्ने हो कि भाइ बहिनीहरूसँग सिक्ने हो कि, यो कुरामा यो अभियानमा तपाईँले व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। अब जहाँसम्म भ्रममा पारिएको जो पङ्क्ति छ त्यसलाई हामीले कन्भिन्स गराउनुपर्छ। नवयुवाहरूलाई भ्रममा पारिएको छ, नवयुवाहरूलाई नेता बनाएर समाधान हो होइन। नवयुवाहरूलाई पहिला ठिक ट्र्याकमा ल्याउनुपर्छ। नवयुवाहरूलाई अल्गोरिदमले बिगारेको छ। एउटा मेरो छिमेकी बा हुनुहुन्छ, नयाँ पुस्ताले नेतृत्व गर्छ। के गर्छ बाबु? नयाँ पुस्ताले त पल्सर चाहिएको छ, कार चाहिएको छ, सुखद जीवन चाहिएको छ, राम्रो होटल रेस्टुरेन्ट चाहिएको छ, के के चाहिएको छ। भारतको प्रान्त बन्यो भने मोटरसाइकल र गाडी सस्तो पाइन्छ भनेर दुर्गा प्रसाईले भाषण बोल्छन्, त्यतै ताली बजाउन जान्छ। सिंहदरबार जलाउन जाऊ भनेर बालेनले आह्वान गर्छन्, त्यतै जलाउन जान्छ। त्यही भएर नयाँ पुस्तालाई हामीले सुधार गर्नुपर्नेछ, नयाँ पुस्ताको नेतृत्व र व्यक्तित्व विकास गर्नुपर्नेछ, अनि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने हो। नयाँ पुस्तालाई अन्ध नेतृत्व हस्तान्तरण गर्ने कुराले यो आन्दोलन र यो मुलुक बच्न सक्दैन। उनीहरूलाई रूपान्तरणको अभियान चलाउनुपर्छ। हिजो सुकुम्बासी गरिब किसानहरूलाई हाम्रो विरुद्ध परिचालन गर्यो, अहिले ठिकै भएको छ। अहिले सुकुम्बासीदेखि गरिबदेखि सबैलाई बालेनले लाठी प्रहार गरेको छ। आज सुकुम्बासीहरूले एमाले खोजिरहेको छ, गरिबहरूले एमाले खोजेको छ, भुकमरले खोजिरहेको छ, नेत्रहीनहरूले खोजिरहेको छ। एउटा नेत्रहीन गएर माइतीघरमा नेत्रहीनको नेता भन्दैछन्, रवि र बालेन त फटा रहेछन्, केपी ओली ठिक रहेछ भन्दैछ। एउटा सुकुम्बासीले केपी ओली चाहियो भन्दैछ। अनि एमालेको नेता कार्यकर्ता चाहिँ एमाले र आफ्नो नेता केपी शर्मा ओलीजीको बारेमा खोलेर बोल्न सक्दैन भने यो पार्टी बनाउन सकिँदैन। त्यही भएर पार्टीको नेतृत्वको रक्षा गर्ने, पार्टीको रक्षा गर्ने, यसको नीतिको रक्षा गर्ने विषयमा हामी लाग्नै पर्छ। हाम्रो युवा सङ्घ, हाम्रो अनेरा सङ्घ, हाम्रो अनेरा सङ्घ, पिपल नेसनल भोलिन्टियर फोर्स लगायतका साथीहरूले यो बाटोमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। विदेशमा रहेका युवाहरू हिजो भ्रममा परेका थिए, आज नेपालको हालत उहाँलाई जानकारी गराइदियो भने विदेशमा रहेका नेपालीहरू ठिक ट्र्याकमा आउनेछन् र परिस्थितिले सही ढङ्गले बुझ्नेछन्। तीव्र बस्ती विकास भएका भूभागहरूमा जनताहरू अल्मलिएका छन्। ती तीव्र बस्ती विकास भएका भूभागमा हामीले हाम्रो भूमिकालाई स्थापित गर्नैपर्छ, उनीहरूसँगको सहकार्य हामीले गर्नैपर्छ। यो मोडालिटी पनि हामीले अपनाउनुपर्छ। यी तमाम कुरा गर्न सक्यौँ भने बालेनका वार रुममा बसेर अराजकता सिर्जना गर्ने भीम उपाध्याय हो कि अर्जुन पराजुली हो कि को को नाम गरेका अराजकहरू, उनीहरूलाई हामी राम्रैसँग काउन्टर दिन सक्छौँ। को को अवसरवादी, को को अपराधीहरू हेर्नुहोस् त, अहिले दिन दाडे मान्छेको हत्या भइरहेको छ। एउटा फलफुल पसलमा फलफुल किन्न जाने एउटा ट्याबे के भन्छ भने म त बालेनको साथी भन्छ। एउटा सब्जी मन्डीमा जाने एउटा ट्याबे के भन्छ भने म त सुदनको साथी भन्छ। ट्याबे र गजेडी टोली जति बालेन र सुदनको साथी भए पछाडि यो देशमा शान्ति सुरक्षा हुन्छ? अनि व्यक्ति हत्या गरिरहेछ, मारिरहेछ। त्यही भएर ट्याबे र गजेडीहरूले देश चलाउन सक्दैनन्। यो कुरा नेकपा एमाले सही ढङ्गले जनताको बिचमा लानु आवश्यक छ, लानु आवश्यक छ। यति कुरा लिएर गयौँ भने हाम्रो मिसन जागरण पनि सफल हुनेछ र।
र कतिपय साथीहरूले भन्ने गरेका छन्, वामपन्थी गठबन्धन गर्न हुँदैन, विचार मिल्नेसँग सहकार्य गर्न हुँदैन। हिजो केही कमजोरी भएका होलान्, हामीले वामपन्थी गठबन्धन जोगाउन सकेनौँ, हाम्रो 10% दोष होला। जोगाउन नसक्नुमा हाम्रोभन्दा बढी दोष कसको हो? पार्टी फुट्नुमा हाम्रो 5% दोष होला, त्यहाँभित्रका महत्त्वाकांक्षाले काम गरेका छन् कि छैनन्। तर आज कम्युनिस्टहरूको बिचमा कार्यगत एकता गर्ने कुरा र विचार मिल्नेहरूको बिचमा सहकार्य गर्ने कुरा आजको राजनीतिको एउटा मुख्य कार्यभार हो भन्ने मलाई लाग्छ। यी सबै मोडालिटी अप्नाएर हामी जानुपर्छ। र बागमती प्रदेशमा म इन्चार्ज भएर आएको छु। मैले काभ्रेदेखि नुवाकोटसम्म भनेको छु, जसरी अहिले फुटबलको खेल भइरहेको बेलामा हामी अर्जेन्टिना पक्षतर्फ र ब्राजिल पक्षतर्फ हामीले जाँदै नगएको देश, हामीले देख्दै नदेखेको ठाउँलाई सपोर्ट गरेर हामी पक्षधरता लिइरहेका छौँ, सिटी बजाइरहेका छौँ, ताली बजाइरहेका छौँ भने पार्टीभित्र कमरेड सदस्य अध्यक्ष केपी शर्मा ओलीज्यूलाई पार्टीको नीति सिद्धान्त र विचारलाई जोगाउने कुरामा म दृढ सङ्कल्पका साथ अगाडि बढ्छु। तर राजनीतिक रूपमा कहिलेकाहीँ अलिक फरक ठाउँमा उभिएका साथीहरू, कहिलेकाहीँ अलिक फरक राय राखेका साथीहरूलाई पनि म कन्भिन्स गर्ने प्रयत्न गर्छु। तर त्यो कारणले बागमतीभित्र तपाईँहरूमाथि कुनै प्रतिशोध र अन्याय नहुने कुरामा चाहिँ म ग्यारेन्टी गर्छु। मात्र के हो भने कहिलेकाहीँ हामी बिचमा रहेका असमझदारीहरूलाई बडो सौहार्दपूर्ण ढङ्गले, बडो व्यवस्थित ढङ्गले, बडो मित्रवत ढङ्गले अगाडि बढाउनुपर्छ। र कतिपय साथीहरूका फरक मतहरू छन् भन्ने कुरा पनि मैले बुझेको छु। त्यसलाई एकदम कब्जियत भएको जसरी एकदम दारा किटेर मुर्ती बजारेर राख्न आवश्यक छैन। सौहार्दपूर्ण ढङ्गले कतिपय साथीहरूका भावनाहरूलाई पनि हामी सुन्नेछौँ, बुझ्नेछौँ र त्यसलाई पनि सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। चाहे त्यो नीति निर्माणको तहमा, चाहे त्यो नेतृत्व निर्माणको तहमा, यी सबै कुरालाई हामी ध्यान दिनेछौँ। मैले यति नै कुरा राख्दै टाढाबाट आउनुभएका सबै साथीहरूलाई म फेरि पनि हार्दिक अभिवादन र स्वागत गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।